पल्लो सान्सी प्रान्तको सियान सहरमा यो बृहत मिडिया सम्मेलन आयोजना भयो। विशेष गरी ग्लोबल मिडियाहरू, ग्लोबल साउथ मिडियाहरू कसरी एकजुट भएर कसरी सहकार्य गर्ने अनि भविष्यमा मिडियाका चुनौती के कस्ता छन्, मिडियाले के कसरी आफ्नो कार्यरूप तय गर्नुपर्छ भन्ने बारेमा विश्वका 40 भन्दा बढी देशका मिडिया प्रतिनिधिहरू, अझ सरकारका सञ्चार सूचना विभागसँग सम्बन्धित अधिकारीहरू आएर यहाँ बोल्नु भएको छ। नेपालबाट आउनुभएका जनआस्था.कमका सम्पादक राजेन्द्र रिमालज्यूसँग हामी कुराकानी गर्दैछौँ। रिमालज्यू, तपाईँले यो कार्यक्रममा सहभागिता जनाउनु भयो होइन, विभिन्न देशका नेताहरूले पनि बोल्नुभयो, तपाईँले पनि एकदमै ध्यान दिएर यसलाई चाहिँ हेरिरहेको मैले पनि महसुस गरेको थिएँ होइन। के कुरा भयो आखिर यो सम्मेलनमा चाहिँ महत्त्वपूर्ण कुरा के आयो होला?
अब सम्मेलनको लगभग लगभग आधी महत्त्वपूर्ण आधी अघिल्लो आधी भाग चाहिँ सिद्धिएको छ र अब दोस्रो आधी भाग अझै बाँकी छ छलफल गर्नको लागि। झन्डै 41-42वटा देशका प्रतिनिधिहरू, त्यसमा पनि 60-65वटा भन्दा बढी चाहिँ सञ्चार माध्यमका प्रतिनिधिहरू सहभागी यो कार्यक्रममा। विशेष गरी चाहिँ ग्लोबल साउथ, अफ्रिका, क्यारिबियन मुलुकहरू, त्यसपछि एसियाका पनि आर्थिक रूपमा अलिकति पछाडि परेका चाहिँ सोसाइटीका कन्ट्रीहरू यहाँ सहभागी छन्। यी सबै कुराले हेर्दाखेरि चाहिँ मेन थिम चाहिँ मैले के देखेँ भन्दाखेरि चीनले सञ्चार माध्यमलाई अझ बढी जिम्मेवार, जनउत्तरदायी र विश्वासिलो बनाउनको लागि चाहिँ विशेष गरी ग्लोबल साउथका कन्ट्रीहरूको योगदान हुनुपर्छ भन्ने उद्देश्य राखेको यो सम्मेलनमा अहिले यतिखेरसम्म सहभागी वक्ताहरूको धारणाबाट चाहिँ पाइन्छ। र विशेष गरी चाहिँ मूलधारका माध्यम भनेर हिजो सञ्चार माध्यम भनेर हिजो हामीले चिनिने गरेको टेलिभिजन, रेडियो र केही वर्ष अगाडिसम्मको चाहिँ न्युज पोर्टल, सञ्चार माध्यम यो अनलाइनहरूलाई चाहिँ चीनले अहिले विकसित यो प्रविधिलाई चाहिँ प्रयोग गर्ने र त्यसलाई बढी जिम्मेवार बनाउनुको लागि चाहिँ हामी लाग्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। र सँगसँगै अहिले यो पहिलो आधा सत्रमा चाहिँ दुईवटा महत्त्वपूर्ण निर्णयहरू भएको छ। एउटा ग्लोबल साउथका सञ्चारकर्मीहरू, यहाँ पत्रकार मात्रै भनिएको छैन, सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ चीनले प्रस्ताव गरेको छ र त्यो प्रस्ताव चाहिँ सहभागीहरूले पारित गरिदिएका छन् कि तालिम केन्द्र एउटा ग्लोबल साउथका सञ्चार माध्यममा काम गर्ने पत्रकार, सञ्चार माध्यम, सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिको लागि एउटा तालिम केन्द्र खोल्ने निर्णय भएको छ। त्यस्तै गरी अर्को एउटा चाहिँ यो global south media partners mechanism चाहिँ जो विश्वभरिका सञ्चार माध्यमहरू जहाँ सरकारी अधिकारीहरूको पनि संलग्नता देखियो, जस्तो जोर्डनबाट भूतपूर्व प्रधानमन्त्री, त्यसपछि गएर अफ्रिकाबाट चाहिँ सञ्चार मन्त्री लगायत भियतनामबाट त्यहाँको राष्ट्रिय टेलिभिजनका प्रेसिडेन्ट लगायतको चाहिँ उपस्थितिमा यो काम भएको छ। र यसमा चिनिया उच्च अधिकारीहरूको उपस्थितिले यसलाई के देखाउँछ भने अब एउटा गतिलो आधार चाहिँ ग्लोबल साउथको मिडियाकर्मीहरूको लागि सियानमा बनेको छ।
यो यसबाट हेर्दाखेरि चाहिँ भविष्यमा जस्तो हुन त अब चीन आफैले अग्रसरता लिएर यो चाहिँ कम विकसित भएका देशहरूका मिडियासँग सहकार्य गर्ने भन्ने चाहिँ एउटा तदारुकता, एउटा तत्परता देखायो होइन। यसबाट चीनलाई के फाइदा हुन्छ? किन यो चाहिँ चीन त अब आफै चाहिँ आर्थिक रूपमा यत्रो सम्पन्न हुँदै गइरहेको छ होइन, उसको मिडिया आफै सशक्त छँदैछ, उसको आफ्नै सोसियल साइट्सहरू छ होइन, किन उसले चाहिँ अरू यो अफ्रिकादेखि लिएर चाहिँ विभिन्न यो कम विकसित देशहरूसँग चाहिँ हातेमालो गर्न चाहेको होला?
अब बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो यहाँले। चीनले के बुझेको लाग्छ? चीनले आधिकारिक रूपमा भनेको त छैन, तर हामीले उनीहरूले गरेका कार्यक्रमहरू, उनीहरूले भनेका कुराहरूबाट के म चाहिँ अर्थ लगाउँछु भने आफू मात्रै सक्षम, चाहे त्यो तपाईँ अर्थमा होस्, चाहे तपाईँको प्रविधिमा होस्, चाहे तपाईँको राजनीतिमा होस्, जुनसुकै समाजको जुनसुकै क्षेत्रमा पनि म मात्रै सक्षम भएँ भनेदेखि यो चल्दैन, न घर चल्छ न विश्व चल्छ। त्यो भएको हुनाले चाहिँ चीन आफू मात्रै विकास भएर हुँदैन, चीनले आफूले मात्रै तपाईँको सम्पन्न भएर हुँदैन। यसको लागि चाहिँ विश्वभरि नै त्यही ढङ्गको चाहिँ भ्रातृत्व, त्यही ढङ्गको चाहिँ तपाईँको समाज नबनेसम्म हाम्रो विकासले मात्र काम गर्दैन भन्ने कुरा चाहिँ अहिले विभिन्न देशको चाहिँ घटनाक्रमहरूले देखाइराखेको छ। र अर्को दोस्रो पाटो भनेको चाहिँ चीन अहिले विश्वमा एउटा सशक्त र सर्वशक्तिमान आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि अगाडि आइराखेको हुनाले त्यसलाई त्यो नेतृत्वदायी भूमिका निभाउनुको लागि सँगसँगै अरूलाई पनि आफू सरहको चाहिँ मार्गमा लिएर जानुपर्छ भन्ने चीनको यो खालको नीति हो जस्तो मलाई लाग्छ।
राष्ट्रिय समाचार समितिका वरिष्ठ सम्पादक महेन्द्र सुवेदीज्यू हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ यो उद्घाटन समारोहमा भाग लिनुभयो र विभिन्न नेताहरूले बोल्नुभएका कुराहरूलाई उहाँले नोट गर्नुभएको छ होइन? तपाईँको विचारमा उहाँहरूले बोलेको कुराले के कुरा सङ्केत गर्दछ?
धन्यवाद लक्ष्मीजी। अहिले भर्खरै उद्घाटन सत्र समापन भएको छ। यो उद्घाटन सत्र असाध्यै सभ्य र भव्य तरिकाले सम्पन्न भयो। पहिलो कुरा चाहिँ म यो कुरा तपाईँहरूलाई सेयर गर्न चाहेँ। दोस्रो कुरो, सिपिसीको सान्सी प्रान्तका नेताहरूले, सिपिसीको केन्द्रीय तहका नेताहरूले र विश्वका विभिन्न देशका शीर्ष नेताहरूले यहाँ केही सन्देशहरू र आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। श्रीलङ्काका राष्ट्रपति, त्यसै गरी पाकिस्तानका राष्ट्रपति, जोर्डनका पूर्व प्रधानमन्त्री, केन्याका सञ्चार मन्त्री लगायतका भाषण शुभकामनाहरू यो उद्घाटन सत्रमा सुन्ने मौका मिल्यो र असाध्यै महत्त्वपूर्ण विचारहरू, गहन विचारहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
हजुर,
मूलत यसमा अहिले मिडिया ल्यान्डस्केप कस्तो रहने, मिडिया इकोसिस्टम अब कस्तो बन्नुपर्छ भन्ने विषयमा उहाँहरूले असाध्यै गहन विषयहरू सम्प्रेषण गर्नुभएको छ। जस्तै उहाँहरूको भनाइमा अब चाहिँ नि झन् credible, trustworthy, fair, free media landscape, free media ecosystem develop गर्नुपर्छ भन्ने एक प्रकारको समान बुझाइ उहाँहरूले सेयर गर्नुभएको छ एउटा।
Have something that can make balance, can show us a different.
हजुर।
दोस्रो कुरो चाहिँ जोर्डनका पूर्व प्रधानमन्त्री रजाजले चाहिँ जेनजी आन्दोलन र जेनजी स्पिरिटका बारेमा उहाँले कुरा गर्नुभयो।
यो विषयमा उहाँले अलि लामै व्याख्या गर्नुभएको थियो होइन?
त्यो उहाँले लामो व्याख्या गर्नुभयो। उहाँ चाहिँ हार्वर्ड केनेडी स्कुल अफ गभर्मेन्टमा पनि अहिले चाहिँ संलग्न हुनुहुँदो रहेछ। उहाँका विचार र भावनाहरू मैले असाध्यै नजिकबाट ध्यानपूर्वक सुने।
हजुर।
उहाँले चाहिँ केही प्रश्नहरू उठाउनु भएको छ, जस्तै जेनजीलाई चाहिँ निर्णय प्रक्रियामा समावेश गर्नुपर्छ, मिडियामा उनीहरूलाई थप सहभागितामूलक र प्रतिनिधित्वमूलक उहाँका चाहिने भावनाहरू समेट्नुपर्छ र प्लिज
होइन, उहाँले अर्को कुरा पनि भन्नुभएको थियो नि होइन, जस्तो सरकारी सूचनाहरू चाहिँ मतलब चाहिँ आधिकारिक सूचनाहरू चाहिँ आउनुपर्छ, तर चाहिँ जेनजी पुस्ताले त्यो पढ्नु पनि पर्छ भन्नुभएको थियो नि त।
म त्यहाँ आउँदै थिएँ। उहाँले के भन्नुभएको थियो भने जेनजीले चाहिँ अहिले सरकारी सूचनाहरू उहाँले खास भनेको आधिकारिक धारणाहरूप्रति कम चासो छ भन्न खोज्नु भएको हो।
हजुर
आधिकारिक सूचनाप्रति कम चासो छ भन्नुको अर्थ उनीहरू सत्यताको र सच्चाइको नजिक अलिक कम छन् भन्न खोज्नु भएको।
हजुर।
यसकारण चाहिँ जेनजीलाई थप निर्णय प्रक्रियामा सहभागी गराएर उनीहरूलाई तथ्य, सत्य र आधिकारिक सूचना सम्प्रेषण गरियो भने उनीहरूका गुनासा सम्बोधन हुन्छन्। त्यसकारण चाहिँ नि राज्य थप सहभागितामूलक, प्रतिनिधिमूलक या हामी भनौँ इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ प्र्याक्टिस नजिक पुग्छौँ र उनीहरूका भावना पनि सम्बोधन हुन्छन् र सरकार, सत्ता या राज्य चाहिँ एक ढङ्गबाट स्थिरताको दिशामा अगाडि बढ्छ भन्नु उहाँले भन्नुभएको छ। यो कुरा चाहिँ मैले असाध्यै नोट गरेँ। साथसाथै तेस्रो र महत्त्वपूर्ण विषय यहाँ उठेको चाहिँ नि ग्लोबल साउथको विषयहरू उठेको छ। विकासशील मुलुकहरूको एउटा साझा मञ्च तयार गर्ने, त्यो मञ्चमा हाम्रा विचारहरू, भावनाहरू, हाम्रा प्रगतिहरू सेयर गर्ने र अरूलाई देखाउने, अरूबाट सिक्ने, सिकाउने र सँगसँगै काम गर्ने, सहकार्य गर्ने, यो चाहिँ ग्लोबल साउथको धारणा पनि त्यहाँ आएको छ। समग्रमा यी विषयहरूमा असाध्यै मार्मिक ढङ्गबाट चाहिँ कुराहरू उठेका छन्।
हुन्छ, समयका लागि धन्यवाद यहाँलाई।
हस्, thank you. तपाईँले पनि मलाई यो अवसर दिनुभयो, म तपाईँहरूप्रति आभारी छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु।
धन्यवाद।